हेलो, गुड मर्निङ, टासी देले। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज चाहिँ यहाँ बिहान मैले यहाँ बिहानको खाना बनाउँदै यसो भिडियो स्टार्ट गरेको साथीहरू। अनि आज चाहिँ यहाँ हेर्नु न, मकैको च्याख्ला पाक्दैछ है हाम्रोमा, नयाँ मकैको चामल बनाएर। अनि के अरे, ढेँडो बनाउन आँटेको। यो चामल पहिला पकाउनु पर्छ अरे। अनि हेर्नु न टाँसिएको, त्यही भएर यहाँ चलाएको चलाइ छ, डल्लो पर्दो रहेछ सुरुमा चाहिँ। म चाहिँ मसिनो चामल निकालेर पकाउँदैछु। अनि अब यो अलिक पाकेपछि अनि पिठो लाएर उयो गर्ने हो। अनि यसरी पकाउँदैछु आज चाहिँ मैले। कस्तो हुन्छ मेरो आजको खाना, होइन? भात के अरे, ढेँडो जस्तो हुन्छ कि बा के जस्तो हुन्छ कि भरे नै हेर्नुपर्छ। म आफै कन्फ्युजमा छु कि यो कसरी के गर्नु। डल्लो पनि परेछ यतातिर पनि। चलाएको चलाइ गर्नु हो कि के हो कि, अब यहाँ डल्लो परेछ, त्यही भएर यहाँ चलाएको मैले। आजको खाना चाहिँ यस्तो छ साथीहरू, अर्ग्यानिक नयाँ मकैको चामलको पिठोको, होइन, नयाँ मकैको चाहिँ मिठो हुन्छ अरे। अनि आज चाहिँ नि हाम्रो खाना चाहिँ यस्तो बन्दैछ बिहानको साथीहरू, बिहान बिहानै। अब त हुन्छ होला नि हौ। ल साथीहरू, यस्तो छ है आजको खाना चाहिँ। यहाँभित्र आगो फुकेर बसाएको, यहाँ बाहिर अलिक अप्ठ्यारो भएर चुलामा, अनि यहाँ चाहिँ भरे यसरी ओह्राल्नु सजिलो हुन्छ भनेर। आता लु है, मेरो आजको खाना यस्तो बन्दैछ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ मेरो छोरीहरू यहाँ चकचक गर्दैछ, खेल्दैछन् दुईजना मात्रै। अब साथी पनि नचाहिने भइसक्यो दुईटा भएपछि। पिठो चाहिँ यहाँ छ साथीहरू। अनि अब यो भात चामल अलि मजाले अलिक पाकेपछि अनि यो हालेर ओह्राल्नु पर्छ। ओह्राल्नु हो कि उकाल्नु हो कि, त्यस्तै त्यस्तै हो। आयो। अनि म चाहिँ आज स्पेसल बनाउँदैछु है, ढेँडो र सिस्नुको आजको खाना। मेरो छोरीहरू चाहिँ यहाँ खाजा खाँदैछ बिहान। के खाएको? हँ?
आलु।
आयो। बहिनीलाई पनि दिस्? नस्पाती खाँदैछ यसले, आलु भन्छ नस्पातीलाई। म पनि खान्छु ल एउटा। म त अघि खाएको दाँतै कुहियो। बहिनीलाई पनि दिनु ल। ए साथीहरू, एकछिन छोडेर अरू अरू काममा गएको त भात त यस्तो पो भइसकेछ त, हेर्नु त लु। बा, अब मैले के गर्नु यसलाई? यसको उपचार के छ मलाई त खै थाहा पनि छैन। डल्लो परेछ नि, राम्रै डल्लो परेछ। एउटा चाहिँ यहाँ बहिनी चाहिँ पछ्याएको पछ्याइ छ, बहिनीसँग बस्न आऊ। साथीहरू, बिहानको मौसम हेर्नुहोस् आज कस्तो छ। अनि यस्तो मौसममा ढेँडो र सिस्नु बनाएर खानु त बनता है साथीहरू। हल्का पनि बोल्दिनँ मेरो ठुटे हिन्दी पनि, होइन साथीहरू? अनि अब ढेँडो र सिस्नुको चाहिँ यो यस्तो चिसो चिसो मौसममा च्वाक हुनेवाला छ आजको दिन चाहिँ। त्यो पनि नयाँ मकैको भात साथीहरू, मिठो मिठो हुनेवाला छ। अनि त्यस्तै छ आजको तयारी मेरो बिहानको। अनि अहिले चाहिँ के अरे, नानीहरूसँग बाझ्दै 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 घरमा काम गरिरहेको छु। अनि अब यस्तै छ मौसम, यस्तै छ मौसम भने साह्रै रिसाएको छ। अनि अब भिडियोलाई हेर्दै गर्नुहोला। त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। मेरो नानी रुखको रुई छ, मलाई कति गाह्रो छ साथीहरू, तपाईँ आफै विचार गर्नु त, नानीसँग काम गर्नु कति सजिलो छ। र भिडियोलाई हेर्दै गर्नुहोला। ल साथीहरू, चामल चाहिँ पाकेर यहाँ यस्तो भइसक्यो। चामलले नै झन्डै भर्यो। म त अब के अरे ढिँडो त बनाउने भनेर पकाएको, कति पकाउने त्यो अड्कलै भएन र यस्तो भएछ। अब यहाँ अब पिठो कति अट्छ त्यो अनुसारले म यहाँनिर गर्छु। अब यति भइ त गएछ होइन, अब यसलाई फ्याल्नु पनि मिलेन, पानी पनि खै अलिक अड्कल्नै जानिनँ कि खै के भइरहेछ यो, मलाई के भइरहेछ। मेरो भात कस्तो हुनेवाला छ थाहा छैन, मेरो ढिँडो। आज मैले बनाएको ढिँडो पनि खाइदिउँ भनेर चाहिँ गरेको, खै कस्तो हुन्छ कि है। ल भरे म ल अन्तिममा देखाउँछु है त कस्तो भयो मेरो ढिँडो, ढिँडो भयो कि भात भयो कि के भयो। साथीहरू, मेरो ढिँडो चाहिँ ढिँडो हो कि ढिँडो हो यस्तो भयो। यहाँ अब छोप्ने हो यहाँ यसरी, अनि भरे फेरि एकचोटि चलाउनु पर्ने। गाह्रो छ हौ मलाई त। बल्ल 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 उ गरेँ। ल साथीहरू, सिस्नु चाहिँ यहाँ छ। अब यसलाई मजाले धुने हो। खै धुनु त हुँदैन भन्छ खै, त्यो हामी चाहिँ धुन्छौँ। यस्तो छ है। हँ? के?
के हो बच्चा?
अब यहाँ धुनु हिँडेको। पानी पनि परिरहेछ। छु। धुएन भने चाहिँ माटोहरू टाँसिएको हुन्छ, त्यही भएर धुनुपर्ने हुन्छ साथीहरू। अर्ग्यानिक सिस्नु, ताजा ताजा सिस्नु खानुको लागि आउनुहोस् हजुरहरू है त। मेरो भ्लग हेरेर थोक्का भएन लु। ल ल साथीहरू, यहाँ सिस्नु पनि धोएर अब पानी पनि सिमसिम परिरहेछ। यता चाहिँ घट्टा पिन्दै हुनुहुन्छ, घट्टा। यहाँ चाहिँ अघि यहाँनिर आलु बसालिराखेको, आलु काटेर अनि अब यहाँ हाल्नुपर्छ। एकछिन, अहिले पाकेको छैन, अब पाकेपछि।
ल है साथीहरू, म चाहिँ सिस्नु हाल्दैछु यहाँ। सिस्नु हाल्ने बेला भयो। ल। ल। ल है साथीहरू, मेरो यो सिस्नु चाहिँ यस्तो भयो है, पाकेको अब। लु।
मुङ्ग्यो। नेपाली खाना खायो है। मुखबाट के आऊ? ए? कहाँ घुम्नु? पछि जान्छ फेरि हो। एकैछिन नानी हो, माया भने। खाँचो। आउँछ। खाने गोठी गर्दा। या। अब मलाई त कसरी?
या आ आ आची आची आता आता खाली गरेको। अनि तातो भयो। उक्लिन्छ।
किन?
ए या या ल तर कुखुरा। या या ए या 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 भयो।
भात मात्रै खाइन सक्छ तिमीहरू।
खोइ बसाङको।
बाबा।
ल ल सानो आमा आमा। म बुझ्छु जामा।
बस्दा यहाँ बस्नु।
को भन्दो रहेछ?